हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फ्याफुल्ला टासिदेले झोरले जय मसी। Welcome back to my new vlog. So साथीहरू, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। पक्कै नै तपाईँहरू हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु। सो साथीहरू, मैले जो यहाँ हाम्रो रोड बन्दै गरेको मैले भ्लग गरेको थिएँ, यहाँ चाहिँ हाम्रो काम चाहिँ राम्रो भएन। पिच हुन गइरहेको बेलामा यहाँ चाहिँ ढुङ्गाहरू ठुल्ठुलो भयो भनेर, गिटीहरू ठुल्ठुलो भयो भनेर जो मैले आवाज हामी गाउँलेले आवाज उठाएका थियौँ। सो साथीहरू, त्यो ढुङ्गाहरू चाहिँ साथीहरू यहाँ धमाधम गिटी बोक्दै हुनुहुन्छ। किन भन्दाखेरि त्यहाँ माथिल्लो साइडमा चाहिँ ठुलो गिटी भएको कारणले यहाँको गिटी लगेर अनि चाहिँ पिच गर्ने भन्ने कुरा भयो। अनि यो हाम्रो साइड चाहिँ रहने भयो पिच। यो हाम्रो चोकदेखि चाहिँ यता रहने भयो, त्यहाँ जङ्गलदेखि चाहिँ माथि रहने भयो। त्यहाँ अब त्यहाँको भ्लग पनि म देखाउने छु हजुरहरूलाई। त्यहाँको कम्प्लेन भएर हामीले आवाज उठाएर अनि यो मसिनो 40को गिटी माथि लाउने भयो, त्यहाँको माथिको चाहिँ यता उयसमा लाउने भयो, खाल्टा खुल्टीमा लाउने भयो। अनि यहाँको अहिले धमाधम यहाँको बाटोको सफा हुँदैछ। यहाँ चाहिँ यथावत रहने भयो पिच। अब कहिले बजेट छुट्छ, अब यही छ जानकारी। यहाँ धमाधम भइरहेछ काम। माथिल्लो साइड चाहिँ यो चाहिँ स्थगित रहने भयो यसपालि। यसपालि अर्को साल कहिले सरकारले बजेट छुट्याउँछ यसमा चाहिँ। अब यहाँको चाहिँ लगेर माथिल्लो भाइ माथिल्लो फैलाइसक्यो, माथि फैलाउँदैछ, त्यो ठुलो ठुलो उठाउँदैछ नि हो। ल, हाम्रो यहाँ अपरेटर भाइलाई पनि सोधेको गाडीको। ल साथीहरू, के कस्तो हुन्छ है त्यहाँ माथिल्लोको र यसको म तपाईँहरूलाई पिस पिस गरेर देखाउने छु। अनि यहाँ धमाधम यहाँबाट उठाउने, यहाँ हुनु त यहाँ धेरै थुप्रो भएर यहाँ गाडी आउजाउ गर्नको लागि पनि साह्रै समस्या थियो। अब चाहिँ खुल्ला भयो, जस यो उठाइदिनु भयो। अब पहिला पिच गर्ने भनेर यो लाउनु भयो, तर यसपालि बजेट नभउने भएको कारणले चाहिँ यो फेरि उठाएर त्यहाँ हाल्ने भयो, त्यहाँको फेरि यता अर्को साइडमा फाल्ने भयो है। साथीहरू, यो जानकारी अपडेट हाम्रो गाउँ सोक्तिमको माई नगरपालिका 9 को यो अपडेट हजुरहरूलाई जानकारी गराएको छु। यही हो है, हामीले चर्को मूल्य चर्को आवाज उठाएको कारणले सो अहिले यो अर्को गिटी लगाएको छ, राम्रो लगाएको छ अहिले चाहिँ। यहाँ सबै रड्डी भएको थियो बाटो, ढुङ्गा गिटीहरू ठुल्ठुलो लगाएको कारणले यहाँको फ्याँकेर अर्को साइडमा लग्यो। अनि यहाँ चाहिँ त्यहाँ तल्लो साइडको यहाँ ल्याएर चाहिँ अहिले पिचको लागि धमाधम अब पिच उताबाट हुने भएको छ, उताबाट गर्दै ल्याउने अरे होइन। यसपालि पिच अलिक परसम्म हुन्छ होला। सो साथीहरू, के कस्तो लाग्छ, गाउँमा विकास हुँदैछ, सबैतिर हजुरहरूकोतिर पनि हुँदैछ भने यसो निगरानी गर्नुहोस्। गाउँठाउँमा भएको बल्ल बल्ल 3 पुस्ते 4 पुस्ते मा पर्खिँदा पर्खिँदा आज यो कामहरू सक्सेसफुल भइरहेको अवस्था छ। नेपाल सरकारलाई पनि सल्युट छ, तर काम चाहिँ हामी सबैले हेर्नुपर्ने हुन्छ। कहीँ काम गर्नेले बदमास गरेको हुन्छ, त्यसैले हामी बेला बेला बखत हामी निगरानी गर्नुपर्ने हुन्छ। सो साथीहरू देखिहाल्नुभयो, यहाँ चाहिँ राम्रो भएको छ। अस्ति हटाएर यहाँ चाहिँ बाइक हिँड्नु पनि गाह्रो भएको थियो है साथीहरू, त्यही भएर यहाँ चर्को आवाज उठाएको कारणले चाहिँ सो ठेकदार साहब अनि इन्जिनियर डी सिडिओ साहबहरू सबै आउनुभएको थियो यो बाटो अनुगमन गर्नको लागि। अनि हामीले पनि आवाज उठायौँ है राम्रै तरिकाले, अनि बल्ल बल्ल यो काम सक्सेसफुल भएको छ साथीहरू। तपाईँहरूकोतिर पनि विकास हुँदैछ भने एकदम निगरानी गर्नुहोस्, होसियार रहनुहोला, कहीँ काम गर्दा गर्दै खराब गर्न सक्छ। त्यसैले त साथीहरू मेरो अपडेट छ हजुरहरूलाई गराएँ, के कस्तो लाग्छ है मेरो हाम्रो सोचाइ, हाम्रो विचार। अनि यहाँ हाम्रो गाउँमा काम हुँदैछ, अनि हामी चाहिँ एउटा स्थानीय भएकोले है, अनि हामीले चाहिँ खबरदारी काम राम्रो हुनुपर्छ, पक्का हुनुपर्छ, एक नम्बरी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। 4 पुस्ते 5 पुस्ते भइसक्यो है। बल्ल बल्ल हामी हाम्रो बाउ बाजेहरूको मरेर गए तापनि अहिले हाम्रो छोराको पालामा पनि राम्रो होस्, यत्रो पर्खिँदाको मेहनतको फल राम्रो होस् भनेर चाहिँ हामीले चर्को मूल्य उठाएको, आवाज उठाएको। साथीहरू के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु सक्नुहुनेछ, कमेन्ट गर्नुहोला, म पनि ब्याक फुल सपोर्ट गर्नेछु। हस् त, बाई बाई, अर्को भ्लगमा भेटौँला।